र एउटा चाहिँ इमान्दारीका साथ, जिम्मेवारीका साथ र एउटा चाहिँ स्वीकार्ययोग्य हुने किसिमले यहाँहरूले चाहिँ त्यो अधिवेशनमा चाहिँ त्यस्तो एउटा राम्रो एउटा किसिमले तपाईँहरूले यो आजको अधिवेशनलाई त्यस्तो किसिमको एउटा हाम्रो निर्वाचन सम्पन्न गर्नुहुनेछ र त्यो एकदम निर्विरोध निर्वाचित अझ भयो भने अझ राम्रो हुन्छ। यसले चाहिँ सन्देश पनि राम्रो जाने हुँदाखेरि यहाँहरूले त्यही किसिमको एउटा आफ्नो एउटा पहल गर्नुहुनेछ भन्ने विश्वास लिँदै आजको यो 19औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन भव्य र सभ्यका साथ धन्यवाद। जय टोल विकास।
धन्यवाद उत्तम जोशीज्यू। उहाँले जो हामीले टोलले गर्नुपर्ने कुराहरू जुन हामीलाई निर्देशन दिएर जानुभयो, म यसको लागि धेरै धेरै धन्यवाद दिँदै अब आसन ग्रहणकै क्रममा हाम्रा यस दरबारथोकका पत्रकार श्री कृष्ण राणाभाटज्यूलाई आसन ग्रहण।
82 सालसम्म है। तर अनि हामीले चाहिँ 80 र 81को चाहिँ हामीले चाहिँ अडिट गर्दाखेरि 80 र 81को र कारणवश चाहिँ 80 र 81को मात्र अडिट भयो।
ठ्याक्क पछि 27 गते पुग्ने र आज चाहिँ नि हामीले 24 गते अधिवेशन राखेर नयाँ समितिलाई ह्यान्डओभर गर्ने र यसलाई व्यवस्थित तरिकाले लैजाने भनेर हाम्रो चाहिँ त उसको रजिस्टर्ड लेखा परीक्षकको लेखा परीक्षण गर्नु छ प्रतिवेदन। मान्यताले पनि त्यो देखिन्छ। त्यसकारणले हाम्रो टोल छिमेक भनेको यो अत्यन्त आफ्ना बन्धुबान्धव ठगिएका होलान्, तर टोल एकै ठाउँमा हुन्छ र हामी चाहिँ सहकार्य गरेका हुन्छौँ। र आइडिया अफिस माथिको बाटो, चण्डी मन्दिरको तेर्सो बाटो, महेन्द्र मावि जाने ठाडो बाटोको जगेडा रकम समेत टोल विकास संस्थामा हस्तान्तरण नगरिएको अवस्था रहेको छ। यसबारे टोल विकास संस्थाबाट सम्बन्धित उपभोक्ता समितिमा पत्राचार गरी सहयोगको अपेक्षा गरिएको छ। यी त्यो लेखिसकेका छ। यी सवालहरू अन्य मनसायबाट उठाइएको नभई सार्वजनिक हितका निमित्त उठाइएका हुन्। यसलाई सोही अनुसार बुझिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दछु। आर्थिक वर्ष 2081-82 मा चण्डीमाई मन्दिरको लागि टोल विकास संस्थाबाट योजना माग हुँदा 10 लाख निर्माण कार्यका लागि विनियोजन भएको थियो। त्यस्तै चालु आर्थिक वर्ष 2082-83 को लागि चण्डीमाई मन्दिर पश्चिमतर्फ अलपत्र अवस्थामा रहेको सडक, यो चोकको सडक तथा नाली निर्माण, होमबहादुर भुजेलको घरदेखि बालकृष्ण सुवेदीको घर अगाडिको चोक हुँदै पश्चिमतर्फ न्यु रोड जोडिने सडकमा नाली निर्माणको योजना माग भएको छ। यो अहिलेको कुरा। माथि प्रस्तुत भएका विषयका अलावा नालीको सरसफाई, वातावरणीय सरसफाई, सडक बत्ती, जेलिएका तारको काटछाँट, खुला नाला वैकल्पिक उपायद्वारा ढकनी राख्ने, स्थानीय उपभोक्ता महानुभावहरूकै निजी खर्चमा टोल विकास संस्थाले सहजीकरण गरी नाली छोप्ने कार्य, चेम्बर मर्मत सुधार तथा अन्य टोल समुदायमा आइपरेका सामाजिक समस्यामा सहजीकरण, चण्डीमाई मन्दिरमा सालबसाली गरिने दुर्गा पूजामा सहभागिता, टोल समुदायभित्र दुःख परेका बखत छिमेक तथा बन्धुका नाताले समवेदना प्रकट गर्ने तथा सुखका घडीमा सहभागिता जनाउने कार्य टोल विकास संस्थाबाट गरिँदै आएको कुरा सर्वविदितै छ। अन्त्यमा हाम्रो कार्यकालमा सहयोग पुर्याउनु हुने वडाका सम्पूर्ण पदाधिकारी, कार्य समितिका पदाधिकारीहरू, टोलवासी महानुभावहरूबाट प्राप्त भएको सहयोगप्रति हार्दिक आभार प्रकट गर्दछु।
किताबी ज्ञानभन्दा व्यावहारिक ज्ञान ठुलो हुन्छ भन्ने कुरो मलाई यथार्थ सम्झना आयो। अब उहाँ क्याम्पसको एउटा लेक्चरर, त्यसपछि अब समाजमा नि प्रतिष्ठित व्यक्ति, उहाँले अध्यक्ष पायौँ भनेर निकै हामीले त्यो दिन खुसियाली मनायो, केही गर्नुपर्छ भन्ने भावना पनि राखियो। घर घर डुलियो सदस्य बनाउनका लागि र सदस्य बनाउँदाखेरि हामीले विभिन्न तानाहरू पनि सुनियो, तर यो ताना अब हामीले सुन्न पार्दैनौँ भनेर जुन हामीले वचन दिएका थियौँ त्यो पुरा हुन सकेन। यसको लागि म क्षमा माग्दछु। र जति उहाँ पहिला सुरुमा सक्रिय हुनुभयो, त्यसपछि उहाँ हिन्दू महासङ्घको वडा नम्बर सदस्यको अध्यक्ष बनिदिएपछि पनि उतै डुलाइदिनु भयो।
सत्य कुरो हो। कुनै पनि कुरा बैठकमा पास गरेर बैठकले पास गरिसकेपछि त्यो काम योजना।